कसको चरित्र कस्तो छ भनेर कसरी थाहा पाउने? पक्कै पनि यो सजिलो काम होइन। तर आजभोलि मानिस आफू अनुकूल अरूको चरित्र हत्या गर्नेदेखि लिएर अरूको चरित्रको बारेमा अनेक टीका टिप्पणी गर्ने गर्दछन्। अझ लेडिजहरूलाई त लामो र छोटो कपडा लगाएकै आधारमा उसको चरित्रको बारेमा विश्लेषण गरिन्छ। तर यसबारे अहिले चर्चाको शिखरमा रहेकी नेपाली मोडल तथा बेली डान्सर सालु गौतमको भने विश्लेषण फरक छ। उनी भन्छन्, लामो कपडा लगाउनेको चरित्र राम्रो हुन्छ अनि छोटो कपडा लगाउनेको चरित्र नराम्रो हुन्छ भन्ने आधारमा कुनै सत्यता छैन। चरित्र कपडामा हुँदैन हजुर, बाँकी सालुकै मुखबाट सुनौ।
जसलाई उसको कपडाको आधारमा उसलाई चरित्रहीन अथवा चरित्रवान भन्ने सोच्नुहुन्छ, त्यतिको आधारमा चाहिँ उहाँहरूको सोचाइ, उहाँहरूको दृष्टिकोण चाहिँ त्यो व्यक्तिप्रति अलिकति 100% चाहिँ नभएको हो कि त्यस्तो फिल चाहिँ मलाई हुन्छ। त्यसैले नारीको मात्रै भन्न चाहन्न, नारी होस् या पुरुष होस्, उसको चरित्रको मूल्याङ्कन चाहिँ उसको कपडाले पक्कै पनि गरिरहेको हुँदैन।
मोडल, डान्सर तथा गायिका हुन् सालु गौतम। अहिले जिल्ला जिल्लाका कार्यक्रममा आफ्नो प्रस्तुति देखाउन उनलाई भ्याइ नभ्याइ छ। हेर्दा युरोपियन झैँ लाग्ने उनी आफूलाई सेक्सी भन्दा गर्व गर्छिन्। उनले आफूलाई सेक्सी भन्दै फेसबुकमा फोटो समेत सार्वजनिक गरेकी छिन्। नेपाली मोडलिङ जगतमा खैलाबैला मचाउँदैछिन् मोडल सालु गौतमले। त्यसो त उनी नृत्यकी पारङ्गना पनि हुन् भन्दा अत्युक्ति नहोला। बेली डान्सरबाट चर्चामा आएकी मोडल फोटो सुटमा पनि त्यत्तिकै रुचि राख्छिन्। अहिले उनले केही फोटा आफ्नो फेसबुक एकाउन्टमा समेत राखेकी छन्। आफूलाई निकै सेक्सी र हट देखाउन माहिर सालुले आफूलाई सेक्सी भनेको सुन्दा खुब गर्व लाग्ने यसरी बताइन्।
मलाई मेरो दर्शकहरूले, मेरो श्रोताहरूले हट एन्ड सेक्सी भन्नुहुन्छ, मलाई धेरै खुसी लाग्छ। जो कोहीले पनि हट एन्ड सेक्सी बन्न सक्दैन जस्तो लाग्छ मलाई चाहिँ। मेरो फिगरले, मेरो एटिट्युडले अनि मेरो प्रेजेन्टेसनले त्यस्तै देखाइरहेको छ होला सायद, त्यही भएर हट एन्ड सेक्सी सालु भन्नुहुन्छ। हट एन्ड सेक्सी मात्रै होइन, म टिपिकल नेपाली कल्चरल ड्रेसहरूमा पनि प्रेजेन्ट भइरहेको हुन्छु। त्यो नेपाली कल्चरल ड्रेसमा पनि मलाई हट एन्ड सेक्सी देख्नुहुन्छ, मलाई खुसी लाग्छ। जो कोहीले पाउन नसक्ने ट्याग मैले पाएको छु, त्यसमा आफूलाई भाग्यमानी ठान्छु।
नेपाली समाज बिस्तारै युरोपियन संस्कृतिको पारखी बन्दैछ। यो समयमा सालुको फोटोलाई लिएर भएका टीका टिप्पणी जति नै भए पनि नेपालका अरू मोडल तथा नायिकाको बारेमा पनि यी कुराहरू निकै चर्केर आउँछन् र फेरि तिनै फोटो भाइरल समेत हुन्छन्। त्यसैले कपडामा कसैको चरित्र लुकेको हुन्छ या हुँदैन त्यो त लेडिजहरूले नै जानुन्। हामी गसिबलाई त यति थाहा छ कि नेपाली मोडल राम्रा र चरित्रवान छन् भनेर सबैले भन्नुन् कि कसो त सालु?